बजे, तर बिहिबार मात्रै बेलुकीको समयमा हामीले धरानको सुन्दर नगरी भानुचोकमा हामी सफा गर्ने गर्छौँ र सचेतना यो सन्देशमूलक अभियान मार्फत तपाईँहरूलाई सन्देश पनि दिन चाहन्छौँ। पक्कै पनि तपाईँ हामी सबै जुटौँ, तपाईँ हामी नै लागौँ, लागेर हामीले धरानको सुन्दर नगरी भानुचोकलाई सफा गरौँ भनेर तपाईँहरू समक्ष हामीले हार्दिक अनुरोध गर्दै आइराखेका छौँ। तपाईँ हामी एक दिक्का हुनुपर्छ, पक्कै पनि तपाईँ हामी एक दिक्का भएर धरानलाई सफा र सुन्दर बनाउनु पर्छ, जाग्नुपर्छ तपाईँ हामी, जाग्नुपर्छ तपाईँ हामी भनेर हामीले सन्देश दिइराखेका छौँ। पक्का पनि समाज परिवर्तन गर्नको निम्ति केही हामीलाई आवश्यकता पर्छ। हामीलाई सबैको बुद्धिजीवी वर्गदेखि लिएर सबै हामीसँग जोडेका सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र हामी धरानको विकासको निम्ति धरानको बजारलाई कसरी सफा गर्नुपर्छ मात्र भनेर भएन, सबैजना कसरी जुट्नुपर्छ र कसरी जुटाउनुपर्छ र प्रत्येकले आफ्नो आफ्नो घरबाट झाडु लिएर आउँथ्यो। प्रत्येक धराने अहिले जति पनि यहाँनिर जम्मा हुनुभएको छ उहाँले आफ्नो आफ्नो घरबाट झाडु ल्याउनुहुन्छ, कसैले आफ्नै घरबाट पानी ल्याउनुहुन्छ र धरानलाई सुन्दर सफा बनाउनको निम्ति यसरी एकजुट भएका छौँ। र आजको दिनसम्म आइपुग्दा हामी 152 हप्ताको यो सरसफाइ अभियान त्यत्तिकै 152 हप्ता आइपुगेको छैन। हामीले धेरै सङ्घर्ष, धेरै कठिनाइहरू पार गरेका छौँ र त्यसै कारणले तपाईँहरूको हामी पसल अगाडि आएर हामी सफा गरिदिने गर्छौँ। बाँकी एक दिन सफा गरेकोले जहिले तहिले सफा त हुँदैन, र पनि तपाईँहरूलाई हामी यो एक दिन सफा गरेको चाहिँ तपाईँहरूलाई हामी सन्देश, तपाईँलाई सचेत गराइरहेका छौँ कि फोहोर मैला गर्नु हुँदैन, आफ्नो पसल अगाडि, आफ्नो घर अगाडि भनेर तपाईँहरूलाई हामीले सन्देश दिइराखेका छौँ। यो सन्देशभित्र देश छ, यो देशभित्र तपाईँ हामी बसेका छौँ, जनता बसेका छौँ, नागरिक बसेका छौँ। त्यसै कारणले तपाईँहरू समक्ष लागि पर्नुहोस्। तपाईँहरू पनि राम्रोलाई राम्रै भन्ने आँट गर्नुहोस्, राम्रोलाई राम्रै भन्ने आँट गर्नुहोस्, साथ दिने आँट गर्नुहोस् र गलतलाई गलतै भन्नुहोस् तपाईँहरूले, र राम्रोलाई राम्रै भन्नुहोस् र सरसफाइ गर्नु भनेको पक्कै पनि राम्रै होला भनेर लागि परेका छौँ हामी। हामीले अर्काको पसल अगाडि, घर अगाडि यो ड्रेनमा सफा गर्नु पक्कै पनि राम्रै होला, राम्रै भन्ने लागेर हामी यसरी लागि परेका छौँ समाज परिवर्तन गर्नको निम्ति, देश परिवर्तन गर्नको निम्ति। पक्कै पनि देशमा बेथिति, बेसङ्गति, भ्रष्टाचार विरुद्धको निम्ति हामी जुरुक्क उठेका छौँ। आजका युवाहरू, युवा पुस्ताहरू पक्का पनि यो देश युवा पुस्ताहरूले चलाउनुपर्छ भनेर पक्का पनि लागि परेकै छौँ हामी। र पक्का पनि प्रत्येक टोलमा, प्रत्येक नगरमा जाग्नुहोस् युवाहरू, युवा पुस्ता जाग्नु सक्नुपर्छ, युवा पुस्ताले देश हाँक्नु सक्नुपर्छ। अब आउने दिनहरूमा योभन्दा अगाडि धेरै 60-70 वर्ष देश चलाएकै हो, तपाईँले देख्नुभएको छ देशलाई कुन अवस्था पुर्याएको छ। एक्सपायर भएको दबाई र एक्सपायर भएको बुद्धिजीवीहरू एउटै हो। त्यसै कारणले अब एक्सपायर नभएको युवा पुस्ताहरू जाग्नुपर्छ, एक्सपायर नभएको दबाईहरू किनेर दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। देशको निम्ति हामी पक्कै पनि लड्नेछौँ, देशलाई हामी बनाउनुको निम्ति हामी यसरी जागेका छौँ। आज पक्कै पनि यो देशको माटोलाई हामी सम्झेर माटोलाई बचाउनुपर्छ, विदेशी हस्तक्षेपदेखि बचाउनुपर्छ, विदेशी ऋणदेखि मुक्त गर्नुपर्छ भनेर तपाईँ हामी लाग्नुहोस्, लागौँ भनेर हामीले यो सरसफाइ अभियान मार्फत पनि तपाईँहरू समक्ष हामीले सन्देश दिइराखेका छौँ। र जुरुक्कै उठ्नुहोस्, तपाईँहरू हातैमालो गर्नुहोस्। पक्कै यो राष्ट्रको निम्ति, यो देशको निम्ति, यो देशमा जन्मेको हौ तपाईँ हामी, यही माटोमा विलिन हुनु छ, यही माटोमा मर्नु छ। पक्कै पनि यहाँ भारतको प्राइम मिनिस्टर आएर सफा गरिदिने होइन, इङ्ल्यान्डको प्राइम मिनिस्टर आएर सफा गरिदिने होइन, यहाँको माटोमा अन्न बाली उनीहरूले आएर उब्जाइदिने होइन। तपाईँ हामी लाग्नुपर्छ, तपाईँ हामीले श्रम गर्नुपर्छ। माटो र ढुङ्गाको सुगन्ध के हो त्यो तपाईँहरूले चिन्नु सक्नुपर्छ, त्यो गन्धलाई तपाईँहरूले लिनु सक्नुपर्छ। र मात्रै देश समृद्ध र सुखी नेपाली बन्न सक्छौँ। र त्यसो भन्दा पनि मैले अघि पनि भन्दै आइरहेको छु, 70-80 वर्षसम्म टिप्यो भनेर हामीलाई आँगनमा लपटेर सुताएको छ। पक्कै पनि मैले अघि पनि भने, एक्सपायर भएको दबाई, एक्सपायर भएको औषधि र एक्सपायर भएको बुद्धिजीवीहरू यस्तो यस्तै हो, काम लाग्दैन। पक्कै पनि अब नयाँ युवा पुस्ताहरू पढेका लेखेका छ, जाग्नुहोस् तपाईँहरू। राम्रो सामाजिक अभियान, समाजको परिवर्तनको निम्ति तपाईँहरूले पक्का आवाज उठाउनुहोस्। राम्रोलाई राम्रै भनेर तपाईँहरूले भन्ने आँटको क्षमता राख्नुहोस्, नराम्रोलाई नराम्रै भनेर तपाईँले भन्ने गर्नुहोस् भनेर तपाईँहरू समक्ष हामीले सन्देश दिइरहेका छौँ। हामी हर्क साम्पाङ एयर रेभोल्युसनद्वारा आजको 152 हप्ताको यो सरसफाइ अभियान जहिले पनि यहाँनिर हाम्रो बस स्ट्यान्डमा आइसकेपछि हामी यहाँ आइसकेपछि हामी सक्छौँ र माथि हामी गएर हामी समापन गर्ने गर्छौँ। र सम्पूर्ण आम धराने नगरवासी जति पनि टोल टोलबाट आउनुभएको छ उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र म बाङ्देल एनके प्रत्येक हप्ता भानुचौक सरसफाइ अभियान चलाउने संयोजक म बाङ्देल एनकेको तर्फबाट तपाईँलाई दुई हात जोडी नमन गर्दछु, तपाईँलाई सेवा भन्दछु। र अब हाम्रो सरसफाइ अभियान पनि हाम्रो सकिने बेला भइसकेको छ र सम्पूर्णलाई हामी जहाँबाट सुरुवात गरेका छौँ त्यहाँनिर भेला भएर मजाले चन्द्रमा आकारमा बसिदिनु हुन लागि अनुरोध गर्दछौँ। आजको सरसफाइ अभियानमा खिचिएको फोटोलाई हामी टी सर्टमा उतारेर हामी वितरण गर्नेछौँ। र त्यस कारणले तपाईँहरूलाई मैले अस्तिको हप्ता अघिल्लो हप्ता पनि भनिसकेको छु ड्रेसमा आइदिनु भनेर। यो एउटा अन्तर्राष्ट्रिय जगतका जति पनि बुद्धिजीवी वर्गले हामीलाई डोनेट गरेको पैसाले हामी छपाउने गर्छौँ यो सामाजिक अभियानको। र सबैजना मास्तिरपट्टि अब आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यो डस्टबिनमा भएको फोहोर मैला फालेर हाम्रो दाजु भाइ तथा दिदीबहिनी कोही पनि जानुहुन्छ उहाँलाई पर्खेर हामीले एकैसाथ तस्बिर खिच्नेछौँ। र सबैले उमा अनलाइन टिभीलाई सब्सक्राइब र फलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। हाम्रो यो अभियानको भिडियो युट्युब हाम्रो उमा अनलाइन मिडियामा प्रसारण हुनेछ, त्यसै कारणले सम्पूर्णले फलो गरिदिनु हुनको लागि र हाम्रो खुवालुङलाई पनि तपाईँले सब्सक्राइब र फलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। धेरै मौलिकता भएको, धेरै हाम्रो पौराणिक हाम्रो विशेषता भएको खुवालुङमा पनि तपाईँले भेट्न सक्नुहुनेछ। हाम्रो समयमा पारुहाङदेखि लिएर अहिले जति पनि विकास भइरहेको छ त्यो सम्पूर्ण तपाईँले खुवालुङमा पाउन सक्नुहुनेछ। सम्पूर्णले सब्सक्राइब र फलो गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र सबैजना आइदिनु होला मास्तिरपट्टि। र आज हाम्रो बृहत भेलाले हामीलाई पक्कै पनि एकताको सन्देश दिएको छ। हर्क साम्पाङ रेभोल्युसनद्वारा प्रत्येक मजदुरदेखि लिएर हामी व्यापारी व्यवसाय गरेर बस्नुहुने मानवहरू जुरुक्क उठ्नुहोस् तपाईँहरू। अब परिवर्तन गर्नको निम्ति पक्कै पनि उठ्नुपर्छ। तपाईँ हामी पक्कै विकासको निम्ति हामी लागि परेका छौँ। हामी मजदुर किसानदेखि लिएर पक्कै पनि तपाईँ हामी नै हो यो देशलाई बनाउने र यो देशलाई समृद्ध बनाउने तपाईँ हामी नै हो। त्यो गाडीलाई ब्याक गरिदिनु होला, हामी त्यहाँनिर भेला हुनेछौँ।
ठिकै छ होइन?
यो रुपियाँ कसको होला यो?